दर्शकवृन्द नमस्कार। यति बेला हामी कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 मा छौँ। गत 13 गते एउटा अप्रिय घटना घटेको थियो, जहाँ एकजना बुहारीले ससुराको हत्या गरेको आरोप पनि लागेको छ र त्यही आशंकामा प्रहरीले बुहारी लक्ष्मी पौडेललाई पक्राउ पनि गरेको छ। मृत्यु हुनेमा चाहिँ 57 वर्षीय धनराज पौडेल हुनुहुन्थ्यो। त्यही विषयमा रहेर यो घरको माहौल पहिले एकचोटि झगडा परेको मिलाउनु भएको पनि भन्ने कुरा सुनेका थियौँ हामीले। त्यही विषयमा वार्ड नम्बर 2 का अध्यक्ष हाम्रो साथमा कुराकानी गर्नका लागि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
हजुरको शुभ नाम सर?
मेरो भेषराज शर्मा खनाल। हजुर
ए, वार्ड नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर, यो वडा नम्बर 2 को वडा अध्यक्ष पनि हो। हजुर हजुर
के छ यो घटनामा तपाईँको पनि अलिकति मिलोमतो गराउनमा, पहिला झगडा मिलाउनमा हात थियो भन्ने कुरा पनि आएको थियो। हिजो वडा अध्यक्षको समावेशमा हामीले घर झगडा मिलाएका थियौँ भन्ने कुरा पनि थियो सर। यहाँ त्यो तपाईँले झगडा मिलाएको केही समयपछि घटना घटेछ।
हजुर, यो ठिक हो। यो दसैँको लगतै यहाँ केही घरायसी विवाद, यो आर्थिक रूपमा अनि सुन सम्बन्धी कुराहरूमा अब त्यो अलिकति विवाद भएको यहाँ रहेछ। त्यो सम्बन्धी कुराहरूलाई एकपल्ट बसेर समाधान गरौँ भन्ने खालको कुराहरू भएर यहाँ को उहाँको जो धनराजजीको श्रीमती उहाँले खबर गर्नुभयो र त्यो सूचना अनुसार यहाँ आइयो र बिहानको टाइममा माथितिर छतमा एकछिन बसियो। एक दुई घन्टा दुई तिन घन्टा हामी बस्यौँ। बसेर र त्यो पहिला समस्या के हो भनेर त्यो समस्याको पहिचान गरियो। पहिचान गर्दाखेरि अब त्यो आर्थिक सम्बन्धी र सुन सम्बन्धीका कुराहरू रहेछ। त्यो विषयमा त्यो चाहिँ गर्दा पहिला आर्थिक रूपमा विदेश अस्ट्रेलिया हो कि कहाँ जान्छु भनेर यहाँबाट अब त्यो 5 लाख भन्नुभयो कि कति भन्नुभयो है, अब आर्थिक रूपमा त्यो पैसा जम्मा गर्नको निमित्त भिसा लाउनको निमित्त भनेर पैसा लिएर गएको। आखिर त्यो घर परिवारको उहाँकै श्रीमानले त्यो बुझ्दै जाँदाखेरि पैसा लगेको त 8-9 महिना अगाडि हो भन्ने खालको कुरा भए। आजसम्म त्यो पैसा भिसा अहिलेसम्म त कि आउनुपर्ने, भिसा पनि नआएको भएपछि अनि खोजी कार्य गर्दै जाँदा जहाँ त्यो भिसा लगाउनु पर्ने हो त्यो ठाउँमा पनि पैसा जम्मा नगरेको पाइयो भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो। सामान्यमै त्यहीँ उहाँ पनि अब के अरे
त्यति बेला तपाईँले मिलाउँदाखेरिको झगडा ससुरा बुहारी, सासु बुहारी अथवा श्रीमान श्रीमती कसको थियो?
त्यहाँ त अब वास्तवमा इस्यु त पैसा यहाँबाट पठाउनु भएको, त्यो पैसा अथवा कहाँ खर्च भयो कि भएन कि कहाँ छ भनेर खोजी कार्य त अब घरको जसले पहिला जसले पैसा दियो उसले उहाँले गर्नु नै हुनुभयो।
उहाँले गर्ने नै हुनुभयो।
त्यो पैसा फेरि पहिला पहिला भिसा लाउन म दिएको छु भन्ने खालको कुरा भए। पछि खोज्दै जाँदाखेरि, खोज्दै भन्नाले खोज्न त उहाँको श्रीमानले चाहिँ खोज्नुभयो होइन। खोजिसकेपछि जुन ठाउँमा लगाउनु भनेको त्यो ठाउँमा पैसा लगानी भएर हिँड्छ। नभइसकेपछि फेरि मैले जापानको लागि अन्यत्र ट्राई गरेको छु भन्ने खालका कुराहरू त त्यहाँ भन्थिन् तिनले है।
त्यति बेलाको झगडा के विषयमा टुङ्गियो र कस्तो खालको सहमति भएको थियो सर?
अनि त्यसपछि पछि गएर यो विवाद अब ठिक छ, आर्थिक रूपमा अब त्यो कमाएको पैसा हो, भोलि त्यो अहिले चाहिँ भयो भने कमाइन्छ, तर वास्तवमा दुवैजना मिलेर चाहिँ उ गर्नुपर्छ। अब यहाँ बुढाबुढीले पनि सबै खालका कुराहरू उहाँका गतिविधिहरू बुहारीका पनि बेहोर्ने कुरा त भएको थिएन। त्यो प्रेम विवाह भएको हो। प्रेम विवाहमा यहाँबाट बुवा आमाले पनि स्वीकार गरेर उनीहरूको प्रेमलाई स्वीकार गरेर यहीँबाट चाहिँ जन्ती चाहिँ बरियात पठाएर धनगढी गएर बिहा गरेर आउनुभएको हो। त्यो हामी बिहामा पनि पछि भोजमा हामी पनि सहभागी भयौँ भने अब त्यसरी चाहिँ अब स्वीकार गरेर उहाँहरूले गर्नुभएको हो। पछि आन्तरिक रूपको अब त्यो खालका सबै कुराहरू त थाहा भएन। त्यस दिन उहाँ आउँदाखेरि त्यो पहिला त दुईजनाकै विवाद भएर रहेछ अघिल्लो दिन बेलुका। अघिल्लो दिन बेलुका हुँदाखेरि उहाँको त्यो जुन शङ्कर जुन ती अहिले हिरासतमा छन् नि, तिनको श्रीमान शङ्करको यहाँ गला हुँदी बेसरी त्यो नङ्ग्राले चिथरेको श्रीमतीले चिथरेको भनेर भन्ने कुरा थिए।
श्रीमतीले
बेलुकी चाहिँ गला समाएर कहाँ चाहिँ छोरो मारिदिन्छु भन्ने भयो। त्यसो भएको हुनाले यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने हो भन्ने खालका कुराहरूले बोलाउनु भएको थियो यहाँ। त्योभित्र त्यो पनि कुरा आयो, त्यसपछि आर्थिकका कुरा पनि आयो, सुनका कुरा पनि आयो। त्यहाँ सुन भनेको उहाँको छोरीको सुन के के कुन कुन हो, अब सुन लिएर पनि गएकी रहेछन् तिनले, त्यो सुन पनि फिर्ता भएको रहन्छ। आखिरी जहर भनेको बेलुकी छोरासँग त्यो छोरालाई आक्रमण गर्यो हुँदा र त्यो गलामा बेसरी यता चिथरेको त्यो खालको चाहिँ दृश्य मैले पनि देखेको हो।
दाम देख्नु तपाईँहरूले देख्नुहुन्थ्यो।
डाम त त्यति बेला देखिएको थियो। त्यो खालको अवस्था देखिसकेपछि कतै चाहिँ उ गर्ने होइन कि यसलाई मिलाउनु पर्यो भन्ने खालले बोलाउनु भएको रहेछ। त्यो सन्दर्भमा पैसाको पनि आयो, सुनको पनि आयो त्यहाँ। तर जडी अब छोरालाई आक्रमण गरेको भन्ने खालको कोठाभित्रै, आफ्नै कोठाभित्र त्यो खालको चाहिँ गर्नुभएको थियो।
जस्तो बेला तपाईँहरू बस्नुभयो, यहाँ अरू पनि बस्नुभयो होला होइन, भद्रभलादमी व्यक्तित्वहरू बस्नुभयो होला, बुझ्ने व्यक्तिहरू बस्नुभयो होला, पक्कै पनि बुद्धिजीवीहरू बस्नुभयो होला, मिलाउनु भयो।
हजुर
अहिले आएर घटना घट्यो, जो त्यही झगडा गर्ने बुहारीले ससुराको हत्या गरेको आरोपमा पक्राउ पनि पर्नुभएको छ। सत्यतथ्य त बाहिर आउन बाँकी छ, पक्कै प्रमाणित होला यदि हत्या गरेको भए।
हजुर।
त्यही झगडाले ठुलो रूप लिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो झगडाले मात्रै त नहोला कि अब अरू पनि अब हुनसक्छ आन्तरिक कुराहरू। त्यसपछि यहाँ अब त्यो खालको कुराहरूमा अब मैले चाहिँ उहाँलाई सोधेँ, शङ्करले यो डिसिजन शङ्करले गर्नुपर्ने हुन्छ। आखिरी प्रेम विवाहसँग भएको हो, प्रेम विवाह भएको मान्छेले यसलाई समाधान गर्ने कुरा त अब त्यो शङ्कर पनि को बढी भूमिका हुनुपर्छ। अनि शङ्करले चाहिँ गर्नुपर्छ। आफ्नो श्रीमती श्रीमान श्रीमतीको भूमिकामा त श्रीमानले चाहिँ बढी पहल गर्नुपर्छ। यो डिसिजन भनेको शङ्करमै हुन्छ, हुनुपर्छ। हामीले के गर्ने, हामीले घरायसी रूपमा पनि एउटा चाहिँ केही लिखितम गर्ने कुरामा पनि अब त्यो त्यति मान्यता पनि रहँदैन त्यसले। अब सामाजिक परिवेशमा यहाँको समाज रीतिरिवाज सबै खालको चाहिँ उसमा यहाँ बस्नुपर्छ। अब त्यस्तो चाहिँ अहिलेको जमाना र पहिलेको जमाना धेरै अन्तर छ। अहिले गर्छु भन्नेलाई खुल्ला छ। त्यसो भएको हुनाले सबै मिलेर बस्ने हो र धेरै लामो परिवार पनि छैन भन्ने खालका कुराहरू अब त्यो मैले त्यहाँ राम्रैसँग भने, सम्झाएँ। सम्झाउँदाखेरि अब के हो शङ्करजी तपाईँले भन्नुहोस्, यो डिसिजन त तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँको भनाइ के हो भनेर भन्दा त्यहाँ शङ्करले मेरो भनाइ भनेको अब छोरा बल्ल अब 2 वर्षको पुग्न थाल्यो हो कि अब कति हो है, छोराको सानो छ, यो बच्चालाई काठमाडौँ गएर चाहिँ उ गर्ने कुरा पनि छैन। त्यसो भएको हुनाले यहाँ बुवा आमाले पनि दुःख पाउने, आमा के अरे जागिरमा हुनुहुन्छ, आमाले पनि जागिर छोड्ने कुरा पनि भएन हजुरआमाले, के अरे आमाले। अनि त्यसो भएको हुनाले यहीँ बस्ने, बुवा आमाको सेवा गर्ने, बच्चाको स्याहार सम्भार गर्ने, नजिक स्कुल छ, यहीँ स्कुल चाहिँ पढाउने, शिक्षा दीक्षा यहीँ दिने, त्यो खर्च मैले उहाँबाट जहाँबाट भए पनि त्यो खर्चलाई मैले चाहिँ यहाँ समाधान गर्छु भनेपछि अब काठमाडौँतिर होइन, यहीँ घरैमा बस्नुपर्छ भन्ने मेरो भनाइ हो भन्ने शङ्करले त्यो खालको कुराहरू गर्नुभयो त्यति बेला। ठिक छ, अब त्यो खालको कुराहरू उनले होइन म काठमाडौँ जानुपर्छ भन्ने खालको कुराहरू गर्थिन्। अनि त्यसपछि अब यो डिसिजन भनेको अब शङ्करले चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू मैले त्यो गरेको। अनि त्यसपछि पछि त्यतिले पनि आमाले यो खालको यो अघिल्लो दिनको त्यो गतिविधिले त्यति सन्तुष्टि त हुनुभएको थिएन है। अनि अब तपाईँ हामीले के गर्ने हो, तपाईँले र मैले त केही गर्ने कुरा पनि छैन होइन। यो मेरो जीवन यो परिवारसँग लामो जीवन बित्छ कि बित्दैन होइन, बिताउनको निमित्त भूमिका खेल्ने कुराहरू सबै शङ्करले गर्नुपर्छ, त्यो खालको डिसिजन शङ्करले गर्नुपर्छ भनेर मैले त्यही भनेको हो।
तपाईँ अब वडा अध्यक्ष पनि हुनुहुन्छ यो 2 नम्बरको, तपाईँ यहाँको जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, जिम्मेवारी पदमा पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको वडाभित्र घटेका घटनाको जानकारी पक्कै पनि लिनुहुन्छ होला। तपाईँले चाहिँ के बुझ्नु भएको छ, उहाँले नै हत्या गर्नुभयो अथवा अरू कसैको मिलिमतमा भयो, केही आशंका गर्नुभएको छ?
यो ठिक हो, हजुरले त्यो कुराहरू सोध्नु आवश्यक पनि हो र अब यो जनप्रतिनिधित्वको हिसाबले मलाई सोध्नु त्यो सान्दर्भिक पनि हो। अब म फेरि त्योभन्दा अगाडि म 9 गते जो यहाँबाट कार्यभार जिम्मा दिएर अर्घाखाँचीतिर गएको थिएँ, आफ्नो जन्मस्थलतिर।
त्यता गएर एक हप्ता म उतै भुलेँ। अब यहाँबाट फोनको हिसाबले मैले त्यहाँ फोनद्वारा यो घटना थाहा पाएँ। थाहा पाइसकेपछि 13 गतेको घटना भयो। 14 गते त्यहाँ निर्वाचन थियो। त्यही दिन त्यो गाउँपालिकामा फेरि यातायातको साधनहरू बन्द थिए। त्यसो भएर अर्को दिन म आउन सकिनँ। अनि 15 गते मात्रै म उहाँबाट हिँडेर साँझ आएँ र 15 गते मात्रै उहाँको चाहिँ सब बुझेर ओरेर यता अनुसन्धान गर्ने र अनि प्रशासनले यसलाई यो कानुनी रूपमा सत्य तथ्य पत्ता लगाएर ओरेर कानुनी रूपमा यसलाई अगाडि बढाउने भन्ने खालको उसले प्रशासनकोले भनिसकेपछि पोस्टमार्टम गरेर अनि दाह संस्कार गर्नको निमित्त तयारी अवस्थामा रहेछ। र म सिधै आएर ओरेर यहाँ आइसकेपछि अहिले दाह संस्कारमा लक्ष्मणघाट लिएर गइसकेका छन् भन्ने खालको कुरा भयो। त्यहाँबाट उहाँ गएँ, जाँदाखेरि दाह संस्कार भइ नसकेको अवस्था रहेछ। अनि मैले भेट्न पाएँ, देख्न पाएँ।
तपाईँले भेट्न पाउनुभयो?
अनि त्यसपछि त्यो खोलेर हेर्दा त्यो दर्दनाक थियो। अब हातमा पनि 3-4 ठाउँ अब त्यो काटेको, अनि गएर यो कानको भागमा, पछाडिको भागमा जताततै यो 10-12 ठाउँ कि त्यो छ्याक छ्याक पारेको खुकुरीले। खुकुरी नभएर त्यो लामो धाक भएको हतियार होइन जस्तो ऊ छ। यहाँ भनाइ त त्यो दाउ भेटिएको भन्ने त्यो रहेछ। त्यो दाउले त्यसरी हानेको अवस्था देखियो, त्यो देखियो। अब त्यसपछि त्यो हेर्ने लायक थिएन।
तपाईँ सम्बन्धित पक्ष पनि हुनुहुन्छ, प्रहरी प्रशासनमा पनि जानुभयो होला, तपाईँको तर्फबाट के भूमिका रह्यो त्यहाँ?
अब प्रहरी प्रशासनमा गएँ, गइसकेपछि प्रहरी प्रशासनमा गएर पनि त्यो बुझ्ने काम गरियो। बुझ्ने काम गर्दाखेरि अनि ठिक छ, यो अनुसन्धानमा अहिले त्यो उसलाई साथै तत्काल त्यति बेलै त्यहाँको माहौल, त्यहाँको आवाजले अब यही हुनुपर्छ, अब घटना यसैले घटाएको भन्ने यहाँको आवाज त्यति बेलै त्यो आवाजकोलाई उसले महसुस गर्दै, प्रशासनले महसुस गर्दै उसलाई हिरासतमा त्यति बेलै सँगै लिएर गएको रहेछ। अनि त्यसपछि उसले अनुसन्धानको क्रममा गरिरहेको र अदालतमा लगेर एउटा म्याद थमाएर ल्याएको कुरा पनि उहाँ इन्सपेक्टर साहबले कुराहरू गर्नुभयो। र यहाँ पनि यसो बोलाउन भनेर म यसो आएको थिएँ। यहाँ आउँदाखेरि अस्ति यहाँ घर परिवारमा त्यो बयान लिने काम इलाका प्रहरीबाट त्यो बयान लिखित रूपमा लिने काम गरेको त्यहाँ गर्दै गरेको देखेँ। अनि त्यसपछि अब यो बयानको निमित्त म किन बस्नु पर्यो र अब आवश्यक परे म फेरि बोलाउला भनेर म फेरि अन्यत्र यही क्रममा यहाँ छिमेकी यहाँ हुनुहुन्थ्यो, छिमेकीहरूसँग यसो के हो त, अब म त त्यति बेला नभएको अवस्था भयो, त्यसो भएर छिमेकीसँग पनि बुझ्नुपर्छ भनेर म छिमेकीसँग बसेँ एक घन्टा। र पछि फर्केर आउँदा पनि माथि बयान लिँदै गर्नुभएको थियो। त्यसपछि म एकछिन बसेर फर्केँ। प्रहरी प्रशासनले पनि यसलाई सत्य तथ्य के हो, अब प्रशासनले त यथार्थता पत्ता लगाएर अदालतमा पेस गर्दाखेरि आफ्नो प्रमाणसहित पेस गर्नुपर्ने भएको हुनाले उसले त्यो प्रमाण खोजिरहेको अवस्था छ।
यति धेरै प्रमाण यहीँ भेटिएको छ। बुहारी घरमा हुँदा हुँदै हत्या भयो, ढोकाको बाहिर ताला लागेको थियो, बुहारी घरमै हुनु, एक दिन अगाडि आउनु, आउनुको अघिल्लो दिन होटलमा बस्नु, नाम परिवर्तन गरेर त्यहाँ बस्नु र त्यहाँ पनि कोही व्यक्ति थियो भन्ने कुरा पनि सुनिएको छ। लगभग लगभग प्रमाण त छ होइन?
हजुर हजुर हजुर।
स्थानीय गुनासो प्रहरीले टाइममा निष्कर्ष निकाल्न सकेन, अन्तिम निर्णय लिन सकेन भन्ने आरोप पनि छ। तपाईँलाई पनि यस्ता गुनासो आउने गर्छन् होला नि त?
त्यो खालको कुराहरू हिजो पनि अस्ति त अब यहीँ प्रहरी प्रशासनबाट यहीँ आएर बयान लिएको हुनाले अब घर परिवारले पनि बयान लिँदैछ भन्ने खालको कुराहरू गर्नुभयो होला। अब नि वास्तवमा प्रहरी प्रशासनको यस्ता घटनाहरूलाई अदालतबाट म्याद थमाएर र भरसक ती प्रमाणहरू कतिसम्म जुटाउन सकिन्छ, धेरैभन्दा धेरै प्रमाण जुटाउने खालको कोसिस गरेको छ कि जस्तो मलाई लागेको होइन, त्यो खालको ऊ छ। यति मात्रै त्यहाँ भएका हतियार भयो, अब ती प्रमाणहरू त होटलमा बसेको पनि रहेछ। मैले पनि त्यहाँ होटल व्यवसायीलाई गएर सोधेँ, पहिला आएर त आफू मात्रै आएको रहेछ, बच्चा अर्का ल्याएर रहेछ। केही समयपछि भन्नाले 2-4 घन्टापछि बच्चा एकजना मान्छेले ल्यायो।
अनि गएर बच्चा र झोला दियो भन्ने खालका कुराहरू, त्यसपछि ऊ दिइसकेपछि ऊ भित्र नबसिकन बाहिर गयो भन्ने खालको कुरा होटल साउजीले पनि भन्नुभयो। त्यो खालको कुराहरू त्यो मैले पनि त्यहाँ अब बुझ्ने काम त गरेँ। अब प्रशासन हो, प्रशासनले पनि सबै कुराहरू बुझे पनि होला। अनि उसले अब कहाँ आयो, कति बेला आयो, कहाँ कति बेला गयो भन्ने खालका कुराहरू अब प्रत्येकसँग धेरैजसोसँग सम्बन्धित सरकारवालासँग उसले पनि लिखित रूपमा पनि लिने होला। त्यो खालको हिसाबले पनि उसले ढिलाइ भयो होला। आज 13 गतेको अब भनेपछि आज 6 दिन कति भइसक्यो हजुर। 6 दिनमै अब प्रमाण पुर्याएर भारतीय अदालतमा नबुझाएका उदाहरणहरू पनि छन्। त्यसो भएर अब उसले अझै पनि खोज्दै होला लिखित रूपमा जाँदा र उतापट्टि म्याद थपाउने क्रमलाई अब पहिला त अब यो आक्रोशले त्यो अगाडि बढ्न पनि पाएन होला। त्यसो भएको हुनाले हामी वास्तवमा मलाई पनि के लाग्छ भन्नुहुन्छ भने सम्बन्धित जुन अहिले हिरासतमा छ त्यो नै संलग्न छ, एक्लै हो वा अरू पनि हो भन्ने मलाई पनि त्यस्तो लाग्छ है। उसका कुराहरू त्यति बेला म बस्दाखेरि उसका कुरा बोलीचाली अनि सबै कुराहरू वास्तवमा ऊ मान्छे जहर मान्छे भएको जस्तो देख्दा शरीरले पातलो कमजोरी देखिए पनि तर चाहिँ बुद्धिमत्ताको खालको खेल खेल्ने खालको मान्छे भयो जस्तो त्यस्तो लाग्छ। तर अर्को कुरा मलाई यो घटनाको जरुरी वास्तवमा त्यसपछि कता कता यो सम्पर्कविहीन उसको श्रीमानसँग सम्पर्कविहीन भएको, सम्पर्क नगरिकन उनी विदेश गएको भन्ने खालको कुराहरू सुन्नमा आयो। त विदेश गएका पनि रहेछन्।
तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ, यही विषयमा रहेर थोरै कुराकानी सोध्न चाहेँ। यो त अब परिवारले सुन्नुभयो भने अलिकति नराम्रो पनि होला। त्यसरी अब कन्ट्याक्टविहीन हुनु, सम्पर्कमा नरहनु त अलिकति कमजोरी देखिन्छ नि होइन, यताबाट पनि।
अब त्यो त कमजोरी त हो नै है। अब त्यो जाने बेलासम्म अब त्यो थियो होला। अब हामीले त सबै खालका कुराहरू त अब हामीले अब परिवारमा अब दुईजनाकोमा त्यस्तो खालको कुरा त हामीले सबै खोजिनीति गर्ने कुरा भएन। अहिले आएर घटना भइसकेपछि कहाँनिर कमजोरी हो त के भन्ने कुराहरू त खोज्दै जाँदा भेटिने कुरा हो। त्यो उहाँ गइसकेपछि पनि अब ठिक छ। अब अनि पछि दुबई पुगिसकेपछि पनि यहाँ अहिले मात्र सुन्नमा आएछ सम्पर्क, उहाँ विदेश गइसकेपछि पनि सम्पर्क भएको भन्ने खालको कुराहरू यहाँ सुन्नमा आएको छ। आफै भन्थिन् अरे है, उहाँको साइला ससुरा भनौँ मतलब मृतकको दाजुले उहाँसँग सम्पर्क भयो, विदेश पुगेपछि पनि सम्पर्क भयो भन्ने खालको कुराहरू मैसँग कुरा भए भन्ने खालको कुरा गर्नुभएको थियो। सम्पर्क भयो होला। जाने मौकामा अब त्यही त होला। अब उनले भयो नजानुस् भन्ने, अब आफू श्रीमानले जाने अब यसैमा विवाद भएर रोक्न सक्छ भनेर पनि होला। अब परिवारलाई त्यो सम्पर्कैविहीन भएर जाँदा त अब कसको लागि हो र जाने त आफ्नो एकल जीवनको लागि त होइन होला विदेश गएको त। यो परिवारलाई कसरी राम्रोसँग चाहिँ आर्थिक रूपले निर्वाह गर्न सकिन्छ भन्ने खालले नै जानुभयो होला।
तपाईँ सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, तपाईँले पक्कै पनि आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका राम्रोसँग खेल्नुहुनेछ भनेर आशा राखेका छौँ हामी सम्पूर्ण मिडियाको तर्फबाट, र तपाईँलाई हेर्नुहुने दर्शकले पनि आशा राख्नुभएको छ होला। सम्बन्धित पक्षसँग तपाईँ जटिल रूपमा बस्नुहुनेछ र एकदम ध्यान दिएर कुरा गर्नुहुनेछ भनेर आशा बोकेका छौँ। केही समयपछि प्रहरी प्रशासनसँग पनि थोरै कुराकानी लिने प्रयास गर्नेछौँ, त्यसमा पनि तपाईँको साथ मिल्नेछ हामीलाई भन्ने आशा पनि व्यक्त गरेका छौँ। अन्त्यमा यदि दोषी भएपछि कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ? तपाईँ सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, कानुनभन्दा बाहिर त जान नमिल्ला, तैपनि कानुनी रूपमा कारबाहीको माग गर्नुहुन्छ होला र समग्र रूपमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई?
यस विषयमा त अब जनताले जे भन्यो त्यही त हुन सक्ने कुरा पनि भएन होइन। जनताको भने त आजीवन भन्छन् होइन। यहाँ अब त्यो त्यस्तो खालको दर्दनाक घटनाद्वारा मान्छेलाई चाहिँ अब चाहिँ मारिन्छ भने, हतियार प्रयोग गरेर मारिन्छ भने मान्छे त आजीवन त भन्ने भयो, तर त्यो कानुनभन्दा बाहिर जान त कोही पनि सकिन्न। वास्तवमा यो त्यही हो वा यथार्थ जुन दोषी हो, दोषीलाई अब राम्रोसँग चाहिँ पत्ता लगाएर ओरेर परिबन्धमा कोही नपरिकन होइन, दोषी कुनै पनि एक हो वा दुई तिन अब कति हो त्यो सबैलाई पत्तो लगाएर त्यसका कानुनी आधारहरू तयार गरेर जुन कानुनको दायरामा ल्याएर अब ऐन कानुन नियमले जति सजाय दिनुपर्ने हो त्यो सजाय दिनुपर्छ भन्ने खालको चाहिँ मान्यतामा म छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुर। कुराहरू पनि होइन, अब जति मैले पाएको थिएँ ती कुराहरू यहाँहरूसँग राख्न पाइयो, यसको लागि धन्यवाद। थप कुराहरू आएछन् भने यहाँहरूसँग सम्पर्क भएछ भने फेरि पनि त्यो राख्न चाहिँ प्रयास गर्नेछु। हस्, धन्यवाद।